दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन आउन मात्र एक दिन बाँकी छ। यो एक दिन बाँकीमा यति बेला मौन अवधि चलिरहेको छ। यो मौन अवधिमा सबै नेता कार्यकर्ताहरू एकदमै चलखेल गर्न थालेको पनि समाचार प्राप्त भएको छ। किनभने यो मौन अवधि 2 दिनको लागि हुन्छ। 48 घण्टा हुने मौन अवधिमा भित्रभित्रै चलखेल भएको भन्ने समाचार पनि विभिन्न ठाउँबाट आइरहेका छन्। आखिर वास्तविकता के हो र के भइरहेको छ भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। कृपया हामीसँग रहनुहोला। यतिन्जेलसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। झापा 5मा सुरक्षा क्षेत्र एकदमै बढाइएको छ। झापा 5को स्थिति अहिले गम्भीर देखिएको छ र यति बेला सर्लाही 4मा पनि उस्तै देखिएको छ। प्रचण्डले पैसा बाँडेको खबर यति बेला छरपष्ट मिडियामा आइरहेको छ। वास्तविकता के हो र यति बेला झापामा के भइरहेको छ त, यस सम्बन्धमा पनि महत्त्वपूर्ण हामीले जानकारी दिनेछौँ। पर्सा क्षेत्र नम्बर 2 का नेकपा उम्मेद्वार मनोज चौधरी पक्राउ परेका छन्। आखिर उनले के गरे, यस सम्बन्धमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज चौधरीलाई पक्राउ गरिएको छ। नियमित सुरक्षा जाँचबुझको क्रममा बडनिहार क्षेत्रमा चौधरी सवार गाडी रोकेर चौधरी सहित 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। गाडीमा केही शङ्कात्मक वस्तु पनि फेला परेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै उक्त क्षेत्रलाई घेराबन्दी गरिएको छ। यसबारे थप अनुसन्धान भइरहेको र पत्रकार सम्मेलन गरी विस्तृत जानकारी दिने पर्सा प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा निर्वाचनको मुखमै जनता समाजवादी पार्टी जसपा नेपाल सिराहा क्षेत्र नम्बर 3 का उम्मेद्वार अशोक सर यादव पनि पक्राउ परेका छन्। मौन अवधिको बेला यादव नगद सहित पक्राउ परेका हुन्। उनले नगद पैसा कारोबार बन्न लागेको हो कि भन्ने शङ्का पनि लागेको छ। किनभने उनले यस्तो बताएका छन्, कुनै न कुनै हालतमा यिनीहरूले पैसा बाँड्न थालेको पनि समाचार आएको छ। प्रचण्डको त्यस्तै समाचार आएको छ, विभिन्न शीर्ष नेताहरूको त्यस्तै समाचार आएको छ। वास्तविक के हो हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। निर्वाचन मौन अवधि के छ अभ्यास? आगामी बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार मध्यरातबाट मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मतदान अघिको 48 घण्टादेखि मौन अवधि सुरु गरेको छ। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ महत्त्व रहन्छ। मौन अवधि दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतगणना लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचार संहिता तोकिएका छन्। मतदातालाई अन्तिम समयमा बिना दबाव, बिना मतदान गर्न शान्त वातावरण, मतदाताको अवसर सुनिश्चित गर्न र चुनावी प्रक्रिया निष्पक्ष र पारदर्शिता राख्न निर्वाचन आयोगले निर्वाचनलाई मौन अवधि लागू गर्दै आएको छ। मतदाताको समयमा प्रतिनिधि सभा दलहरू बीचको सम्भावित विवाद अथवा झडप रोक्न र सभापति अप्रिय घटनाका कारण मतदाता सिर्जना हुने आतंक फैलन नदिन मौन अवधि सुरु गर्ने प्रचलन छ। नेपालमा प्रजातन्त्र पुनर्बहालीपछि 2048 सालको आम निर्वाचनबाट मौन अवधिको अभ्यास सुरुवात भएको हो। मतदातालाई अन्तिम समयमा प्रभावित हुनबाट जोगाउन र निष्पक्ष निर्णय लिन स्वतन्त्र समय दिन मौन अवधि प्रावधान गरिएको हो। आगामी निर्वाचन 2048 का प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले निर्वाचनहरूमा मौन अवधि लागू हुँदै आएको बताएका छन्। उनले नेपालको पहिलो आम निर्वाचन 2015मा पनि मौन अवधिको व्यवस्थाबारे भने अनभिज्ञ प्रकट गरेका थिए। 2015मा मौन अवधिको बारेमा म एकिङ भन्न सक्दिनँ। 2048को इलेक्सनमै मै गरेको हुँ, त्यति बेला मैले पनि गरेको थिएँ। सबै मौन अवधि हुँदै आएको छ। तर यो मौन अवधिमा ठुलो चलखेल हुने देखिएको छ। मौन अवधि भनेको स्वतन्त्र रूपमा हुनुपर्ने हो, स्वतन्त्र रूपमा सबै कार्यक्रम हुनुपर्ने हो। तर त्यसमा मौन अवधिमा झन् ठुलो पैसाको चलखेल हुन थालेको पनि हामीलाई समाचारहरू प्राप्त भएका छन्। मौन अवधिमा केही गर्न पाइँदैन, प्रचार प्रसारहरू गर्न पाइँदैन, केही गर्न पाइँदैन, आफ्नो हिसाबले जानुपर्ने हुन्छ, विभिन्न समयहरूमा आफ्नो परिस्थितिले गर्नुपर्ने हुन्छ। तर यो मौन अवधिमा भित्रभित्रै ठुलो पैसा धनराशिको चलखेल हुने पनि हामीलाई समाचार प्राप्त भएको छ। कि यो धनराशि चलखेलले अब अब के होला त यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। लन्डनमा नेपाली विद्यार्थीलाई कारको ठक्कर दिने र्यापरलाई 12 वर्ष जेल सजाय हुने भएको छ। हामीलाई भर्खरै समाचार प्राप्त भए अनुसार लन्डनमा कारको ठक्करबाट नेपाली विद्यार्थीको मृत्यु भएको अभियोगमा दोषी ठहर एक चर्चित ब्रिटिस र्यापरलाई अदालतले 12 वर्षको जेल सजाय सुनाएको छ। गत 18 अक्टोबरमा 2025मा उत्तरी पूर्वी लन्डनको इन्फोन्टमा 20 वर्षीय नेपाली विद्यार्थी युनिक तामाङको मृत्यु भएको घटनामा गेटस नामले चिनिने बेलायतका अवार्ड विनिङ ऱ्यापर जस्टिन क्लार्क इस्माइललाई इङ्ल्यान्ड र बेक्सले केन्द्रित फौजदारी अदालत ओल्ड बेलीले मङ्गलबार 12 वर्ष सजाय सुनाएको छ। 41 वर्षीय गेट्सलाई खतरनाक तरिकाले सवारी चालक मृत्युको अभियोगमा दोषी ठहर गर्दै बेलायती अदालत ओल्ड बीका न्यायाधीश मार्क लुखान केसीले 17 वर्षका लागि सवारी साधन चलाउन अयोग्य समेत ठहर भएको छ। गेट्सले यसअघि खतरनाक ड्राइभिङका कारण युनुसको मृत्यु भएको स्वीकार गरेका थिए। पूर्वी लन्डनको वुडफोर्डका बासिन्दा म्यायुएलले जोखिममा ड्राइभिङका कारण तामाङको मृत्यु भएको र सोही दिन गरेको अर्को जोखिमपूर्ण ड्राइभिङ सम्बन्धी मुद्दामा आफू दोषी भएको स्वीकार गरेका थिए। उनले मादक पदार्थको सीमा नाघेर सवारी चलाएको र जोखिमपूर्ण ड्राइभिङ गरेको दुईवटा घटनामा थप अभियोग समेत सामना गरेका थिए। त्यसैले पनि अब उनलाई 12 वर्ष जेल सजाय गरिएको छ। उनले नेपालीले भने अब मरेर गए पनि उनको परिवारले न्याय पाओस् भन्ने हामी पनि चाहन्छौँ। आखिर के भइरहेको छ, के हो, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीले दिने नै छौँ। सिराहामा 534 मतदान केन्द्रमा सामग्री पुर्याइएको छ। त्यहाँ केही झडप हुने स्थिति आए पनि अहिले भने त्यहाँको अवस्था एकदमै ठिकठाक रहेको छ। अहिले नै केही भन्न सक्ने अवस्था छैन। मध्यपूर्वमा नेपालीहरूको सुरक्षाका लागि एनआरएनले गराएको छ ध्यान आकर्षण। त्यहाँ कुनै खतरा रहेको छैन। खतरा बरु नेपालभित्र अहिले निर्वाचन हुँदैछ। यो निर्वाचनको मुखमा के कसरी जाने, कसरी जाने र के गर्ने भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। रात दिन नभनी अहोरात्र खटिने ती कर्मचारीहरूमाथि कसैको पनि एक थोपा रगत बज्न नपरोस्, सबै कामहरू राम्रोसँग होस् भनेर पनि सबै जानकारी आइरहेको छ। यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। विभिन्न ठाउँहरूमा मतगणना जम्मा गर्ने र मत गन्ने ठाउँहरूमा सिलप्याक क्यामेरा सहित तार जाली सबै व्यवस्था गरिएको छ। तार जाली र विभिन्न ठाउँहरूमा क्यामेरा, सिसी क्यामेराहरू लगाइएको छ। सबै ठाउँहरूमा व्यवस्थापन गरिएको छ र निर्वाचनमा सबैले कसैले पनि हमला नगरोस् भनेर हामी सबैले ध्यान पुर्याएका छौँ। निर्वाचनको अघिल्लो दिन काठमाडौँ उपत्यका छान्नेहरूको भिड उत्तिकै देखिएको छ। निर्वाचनकै लागि नेपालहरू अब सबै मानिसहरू गाउँ गाउँ फर्किन लाग्दा यति बेला सहर काठमाडौँ, बुटोल, विराटनगर जस्तै नेपालगञ्ज, झापा जस्ता ठुला ठुला सहरहरूमा मानिसको चाप कम हुन थालेको छ भने गाउँमा यति बेला चाप बढेको छ। चुनावको भोट हाल्नको लागि मान्छेहरू दौडा दौड गरेको छ। निर्वाचन चुनाव हुन मात्र अब एक दिन बाँकी छ, एक दिन पनि छैन भन्दा हुन्छ। भोलि बिहान 7 बजेदेखि सबै कामहरू हुनेछ, मतदाता हुनेछ, त्यसपछि भने रिजल्ट आउनेछ। को हुन्छ त अब त्यसपछिको प्रधानमन्त्री? सबैलाई खुल्दुली राखेको छ। कसले मार्ला भोट, कसले मार्ला बाजी, अर्थात् कसले बहुमत ल्याउला त या नल्याउला, को बन्ला फर्स्ट पार्टी, यो निकै सबै नेपालीहरूको मनमा खुल्दुली चलिरहेको छ। यसको परिणाम आउन मात्र अब केही दिन बाँकी छ, एक दुई दिनपछि थाहा हुनेछ। त्यसैले धैर्यता राख्नुहोस्। तपाईँले हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्। राम्रोलाई भोट दिनुपर्छ देशको विकास गर्नको लागि। हाम्रो भनेर काखी चेप्ने बानीले गर्दा अहिलेसम्म केही भन्नु सकिरहेको छैन। चपलीमा भेटिएको कुकुरभित्र इँटाको टुक्रा र साइकलको काँटी पनि भेटिएको छ। डाक्टरहरूले बिरामीको आँखा र जिब्रो पहिल्यै किन जाँच्छन्? यस सम्बन्धमा पनि, स्वास्थ्य सम्बन्धमा पनि हामीले केही जानकारी दिनेछौँ। मध्यपूर्वका नेपालीहरू नागरिकको सुरक्षा रहेको जानकारी आएको छ। इरानमा 2000 निशाना ध्वस्त पारिएको अमेरिकी सेनाको दाबी, तर त्यो कति सत्य हो अहिलेसम्म भने यकिन हुन सकेको छैन। नेपालको उपल्लो वायुमण्डलमा उच्च चापीय प्रणालीको प्रभाव कस्तो रहला त मौसम भनेर पनि आज हामीले यस सम्बन्धमा पनि जानकारी दिनेछौँ। कैलालीको झडप एपी सेन्टर र असै घाइते, सेती अस्पतालमा उपचार। आखिर वास्तवमा के भएको छ त, आउनुहोस् यसबारे पनि जानकारी दिनेछौँ। कैलालीको धनगढी उपमहानगरपालिका 13मा दुई पक्ष बीच भएको झडप नियन्त्रणमा लिने क्रममा दुई प्रहरी कर्मचारी घाइते भएका छन्। मंगलबार साँझ भएको उक्त घटनामा घाइते इन्सपेक्टर बलराम पाण्डे र असई डबल साउदको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड हवाई फायर गरेको थियो। कैलालीका एसपी नरेन्द्र चन्दले न्युज नेपाल टिभीसँग दिएको जानकारी अनुसार धनगढी 13मा दुई समूह बीच आपसी झगडा भएको थियो। प्रहरीले झडपमा संलग्न 12 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार झडपका केही अन्य व्यक्तिहरू पनि घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन थप हिंसा हुन नदिन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली परिचालन गरिएको थियो। सुरक्षाकर्मीले घटनास्थलबाटै शङ्कात्मक व्यक्तिहरूलाई हिरासतमा लिएको छ। झडप नियन्त्रण गर्ने क्रममा प्रहरीको एउटा सवारी साधन समेत सामान्य क्षति भएको छ। झडपका कारणबारे पूर्ण जानकारी आउन बाँकी नै छ। हाल घटनास्थल शान्ति सुरक्षा कायम गर्न जिल्ला प्रहरी कार्यालय डिएसपीको कमान्डमा विशेष प्रहरी टोली खटाइएको छ। अझै त्यहाँ के भएको छ र झडप खास कारण चाहिँ के हो भन्ने कुरा अहिलेसम्म स्पष्टता आउन सकेको छैन। होलीमा तछाड मछाड र पार्टीको प्रविधिले गर्दा यो हुन सकेको।